एसियाली विकास बैंक एडीबीले 2025 का लागि नेपालको आर्थिक वृद्धि दर 4.4% पुग्ने अनुमान गरेको खबरका साथ हामी नेपाल टाइम्स समाचारमा उपस्थित भएका छौं। आज सार्वजनिक गरेको एसियाली विकास परिदृश्य एसियन डेभलपमेन्ट आउटलुक ADO April 2025 प्रतिवेदन अनुसार आर्थिक वर्ष सन् 2025मा नेपालले 4.4% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। यो वृद्धि दर आर्थिक वर्ष 2026मा 5.1% पुग्ने प्रक्षेपण गरिएको छ। प्रतिवेदनले सबै प्रमुख उत्पादन क्षेत्रमा विस्तार हुने अपेक्षा गरेको छ। एडीबीका अनुसार अहिले पनि सरकारी खर्च बढ्न सकिरहेको छैन, निर्माण क्षेत्र चलायमान हुन सकिरहेको छैन। त्यसै कारण यो आर्थिक वर्षमा सरकारी लक्ष्य भेट्न मुस्किल पर्नेछ। यद्यपि गत वर्षमा भन्दा नेपालको अर्थतन्त्रले केही गति लिएको एडीबीको ठहर रहेको छ। एडीबीका अनुसार गत आर्थिक वर्ष नेपालमा जलविद्युत उत्पादनमा वृद्धि, गहुँ उत्पादन बढेको छ भने सेवा क्षेत्रमा आएको उत्साहले अर्थतन्त्रमा सुधार हुनेछ। एडीबीले आफ्नो प्रतिवेदनमा भनेको छ, ब्याजदरमा आएको गिरावटले औद्योगिक लागतमा कमी आएको र उत्पादनमा भएको वृद्धि भएको छ। जलविद्युत उत्पादन बढेको र निर्माण क्षेत्र समेत सकारात्मक हुनेछ। पर्यटक आगमनमा वृद्धिले होटल तथा यातायात क्षेत्र पनि चलायमान हुनेछ। दात्री निकायहरूले आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुनुका कारण प्राकृतिक विपत्तिदेखि राजनीतिक अस्थिरतासम्मलाई मानेका छन्। गत साता मात्रै विश्व बैंक चालु आर्थिक वर्ष 2081-82मा नेपालको अर्थतन्त्र 4.5% विस्तार हुने अनुमान गरेको थियो। नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले आर्थिक आघातका बीच नेपालको अर्थतन्त्र उत्थानशील रहने समेत विश्व बैंकले भनेको थियो। अघिल्लो आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान विश्व बैंकको थियो। सन् 2024 अन्त्यतिर नेपालले ठूला प्राकृतिक विपत्ति सामना गर्नु परेको थियो। कृषि मन्त्रालयले यो आर्थिक वर्षमा धान उत्पादनमा 4% वृद्धि हुने अनुमान गरेको छ। सामान्य अवस्था भन्दा राम्रो मनसुन रहने, समयमै मलखादको उपलब्धता र उच्च उत्पादन दिने बिउ बिजनको उपलब्धतालाई यसको कारण मानिएको छ। यद्यपि हिउँदे वर्षाको कमीले भने हिउँदे बालीमा असर पर्न सक्ने भएकाले कृषि क्षेत्रको समग्र वृद्धि गत वर्षको 3%बाट घटेर 2.8%मा झर्ने अनुमान गरिएको छ। उद्योग क्षेत्रमा पनि सुधार हुने देखिएको छ। गत वर्ष संकुचनमा रहेका उत्पादन र निर्माण क्षेत्र यो वर्ष स्थिर पेट्रोलियम र कच्चा पदार्थको मूल्य, तरलतामा वृद्धि र ब्याजदरमा कमीका कारण विस्तार हुने अपेक्षा छ। यी कारणले सबै उत्पादन क्षेत्रमा कर्जा प्रवाह बढेको छ। सरकारले पुँजीगत खर्चलाई तीव्रता दिने लक्ष्य राखेको छ। सरकारले 85% खर्च गर्ने सरकारी योजना छ। जलविद्युत आयोजनाहरूको उत्पादन वृद्धि हुने अपेक्षा गरिएको छ। कर्जामा पहुँच वृद्धिदेखि लिएर प्रत्यक्ष वैदेशिक लगानीमा उच्च प्रतिबद्धता र अन्तर्राष्ट्रिय पर्यटक आगमनमा पनि पुनरुत्थानका कारण सेवा क्षेत्रको वृद्धि 4.8% पुग्ने प्रक्षेपण छ। आन्तरिक माग बढ्दा थोक र खुद्रा क्षेत्र पनि बलियो हुने अपेक्षा छ। सडक सञ्जालको सुधार र पर्यटकको बढ्दो आगमनले यातायात र लजिस्टिक क्षेत्रमा पनि लाभ पुग्ने एडीबीको अनुमान छ। प्रतिवेदनका अनुसार सूचना र सञ्चार सेवा क्षेत्र पनि सुदृढ हुँदै जानेछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा यो क्षेत्रको निर्यात 29%ले बढेको छ, जुन गत वर्ष 4.9% मात्रै थियो। हालै विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन तथा कम्पनी ऐनमा गरिएको संशोधनले नेपालको सूचना प्रविधि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीलाई खुल्ला गरिएको छ, जसले थप वृद्धिलाई टेवा पुर्याउने अपेक्षा गरिएको छ। गत जेठ 15मा चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याउँदै तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 6% को आर्थिक वृद्धि दर यस वर्ष हुने लक्ष्य राखेका थिए। महत्वाकांक्षी आर्थिक वृद्धि दरको लक्ष्यसहित ल्याइएको बजेट भने उनले कार्यान्वयन नै गर्न पाएनन्।